नर्थ इस्ट वेबसाइट हेरिरहनुभएका सम्पूर्ण महानुभावलाई स्वागत छ। आज हामी एकजना यस्तो व्यक्तित्वसँग परिचय गर्न गइरहेको छौँ जो आफैमा एउटा समाजसेवी हुनुहुन्छ र हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
नमस्कार।
र तपाईँको शुभ नाम?
गौरव राज।
तपाईँले समाजसेवा गर्नुभएको अथवा तपाईँलाई सेकेन्ड हाइएस्ट ब्लड डोनर भनेर चिनिन्छ सिक्किममा, यो कहिलेदेखि सुरु गर्नुभयो र यो सुरु गर्दाखेरि तपाईँको एज कति थियो भने अलिकति बताइदिनुहोस् न।
यो चाहिँ म 2004देखि सुरु गरेको। त्यही टाइम मेरो एज 20 साल, 20 इयरको थियो।
20।
अनि म यहाँबाट रातिको टाइम थियो, पुरानो एसटिएनएम हस्पिटल, त्यहाँ यस्तै घुम्दै घुम्दै जाँदै थियो म, नाइट वाक, इभिनिङ वाक भनौँ नि। एकजना आन्टी हुनुहुन्थ्यो, उहाँले सबै जतिजना ड्राइभर दाजु हुनुहुन्थ्यो उहाँलाई सोध्नुहुन्थ्यो कि तपाईँको ब्लड ग्रुप के हो के हो। त्यहाँदेखि म रोकेर सोध्यो खास के छ त, उहाँले मलाई भन्नुभयो कि मेरो नानीलाई ब्लड चाहिरहेको छ, प्लिज तपाईँको ग्रुप के हो? म भने मलाई त थाहा छैन, भोलि चाहिँ आएर म तपाईँलाई बताउन सक्छु कि मेरो ब्लड ग्रुप के हो। त्यहाँदेखि म भोलि नेक्स्ट डे गयो, गएर ब्लड ब्याङ्कमा कहिले पनि ब्लड दिएको थिएन, त्यही टाइम म गएर ब्लडको ग्रुपिङ चेक गरायो, बी पोजिटिभ थियो, उहाँको नानीको पनि बी पोजिटिभ थियो। त्यहाँदेखि मलाई पुरा खुसी लाग्यो कि लाइफमा त केही त गरेँ नि आज फर्स्ट टाइम। पहिला अलिकति म नर्भस भयो कि ब्लड दिँदा पुरा कमजोरी हुन्छ, नाना प्रकारको बिमारी। त्यहाँदेखि म भने जे पनि होस्, त्यस्तो केही हुँदैन, राम्रो कामको लागि राम्रै फल हुन्छ। त्यहाँदेखि म गयो, गएर ब्लड दियो, मलाई पनि काफी खुसी लाग्यो कि म आज मेरो ब्लडले कुनै पनि मान्छेको या कुनै नानीको होइन जिन्दगी त बचे नि।
र तपाईँले आजसम्म कति ब्लड चाहिँ कतिपल्ट अथवा कति युनिट चाहिँ तपाईँले ब्लड डोनेट गरिसक्नुभयो त?
हेर्नुहोस्, म अहिलेसम्म 57 टाइम ब्लड दिइसकेको छु। म एभ्री 3 मन्थमा दिन्छु म ब्लड। अनि जब म ब्लड दिन्छु 3 मन्थ बादमा, कतिजनाले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले 4 मन्थ बादमा दिनुहुन्छ, 6 मन्थ बादमा दिनुहुन्छ, ठिकै हो, आफ्नो आफ्नो हो। तर 3 मन्थ बादमा म गएर स्वेच्छापूर्ण जान्छु ब्लड ब्याङ्कमा, चाहे मणिपाल हो या यो हाम्रो सोकेथाङ, अहिले नयाँ सोकेथाङमा छ त्यहाँ, या सोसियल मिडियाको माध्यमबाट कहीँ ब्लड चाहिन्छ भने, अगर म रेडी छैन भने म उहाँलाई ब्लड प्रोभाइड गरिदिन्छु म। मेरो ग्रुप हुनुहुन्छ बिबिडास भोलन्ट्री ब्लड डोनर एसोसिएसन, उहाँसँग कन्ट्याक्ट गरेर जहाँ ब्लडको जरुरत पर्छ हामीले त्यहाँ प्रोभाइड गरिदिन्छ।
ओके। र तपाईँले सिक्किम भित्र र भनाइ छ है, ब्लड डोनेसन गर्दाखेरि ब्लड डोनेसन गरेर पछि गएर भविष्यमा अथवा बुढेसकालमा केही समस्याहरू आउँछ भन्ने विभिन्न मान्छेहरूको अवधारणा छ र विभिन्न मान्छेको त्यस्तो सोचाइ छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यो साँचो हो या अथवा यो के यस्तो केही हुँदैन यसले?
हेर्नुहोस्, यो चाहिँ हाम्रो मनको भरम हो कि ब्लड बेसी दिँदा चाहिँ हाम्रो वृद्धावस्थामा प्रब्लम हुन्छ, त्यो चाहिँ म मान्दिनँ म। अनि म कतिवटा सर्च पनि गरिसकेको छु म, ब्लड दिँदा के के बेनिफिट छ। फर्स्ट ब्लड दिँदा तपाईँको ब्लडले एक नम्बर कसैको जिन्दगी बच्छ, अर्को चाहिँ जुन चाहिँ हाम्रो मुटु हार्ट छ उसलाई राम्रो हुन्छ। 2 नम्बर तपाईँको जुन चाहिँ ब्लड छ अरूलाई दिनुहुन्छ, त्यो त खुसीको बात हो होइन। अनि कतिजनाले भन्नुहुन्छ कि ब्लड दिँदा म मोटाउँछु, विकनेस हुन्छ, अनि यो जुन चाहिँ हाम्रो एज छ बुढेसकाल जस्तो देख्छ, त्यो चाहिँ हामीले आफ्नो माइन्डबाट निकाल्नुपर्छ, किनकि राम्रो कामको लागि हामीले अगाडि बढ्दैछ होइन। जब राम्रो कामको लागि हामीले जब अगाडि बढ्छ त त्यही टाइम हामीले नेगेटिभ हटाइदिनुपर्छ यो कुरा कि हामीलाई यो बिमारी हुन्छ, तर हुँदैन। आफै मेन्टली स्ट्रङ हुनुपर्छ कि म यो काम गर्नु लागि जाँदैछु अगाडि। अनि जब तपाईँले राम्रो काम गर्नुहुन्छ त्यसको एन्सर पनि राम्रै हुन्छ।
र तपाईँले ब्लड दिने क्रममा है, रक्तदान गर्ने क्रममा तपाईँले सिक्किमभरि अथवा सिक्किममा मात्र या सिक्किमदेखि अरू कुनै राज्य, अन्तर्राज्यतिर पनि गएर गर्नुभएको छ?
म ज्यादातर सिक्किममा दिएको छु म, किनकि सिक्किम मेरो जन्मभूमि हो। म सिक्किमको जन्मभूमिसँग अनि यहाँको जतिजना मान्छे हुनुहुन्छ, उहाँलाई म आफ्नो मनबाट प्यार गर्छु, म आफ्नो जस्तो मान्छु म। अनि म ब्लड सिक्किममा पनि दियो। त्यहाँदेखि सेकेन्ड टाइम म माता वैष्णो देवीको दर्शन गर्नु गएको थिएँ। त्यही टाइम पनि म सोसियल मिडियामा हेरेँ, ब्लड चाहिरहेको छ जम्मू तवीमा हस्पिटल, त्यहाँ पनि दियो। त्यहाँदेखि म यो अजमेर शरीफ गयो, त्यहाँ पनि म ब्लड दियो। अजमेर शरीफमा यस्तो केस भयो कि ब्लड चाहिरहेको थियो। म जो दरगाह थियो, दरगाहको साइडबाटै म निस्किँदै त्यहाँको एकजना दाजु, वहीँको लोकल, उहाँले आफ्नो ग्रुपमै बात गर्नुहुँदै थियो कि ब्लडको हाम्रो आफ्नो फल्ना मान्छेलाई यस्तो एक्सिडेन्ट केस भएको छ, ब्लड चाहिरहेको छ। म त्यहीँ चुपचाप कान लगाएर सुन्यो। सुन्दाखेरि म सोध्यो कि तपाईँको कुन चाहिँ ब्लड चाहिन्छ? B positive. Okay, I'm ready, म ब्लड दिन्छु। उनीहरूले भन्यो, पहिला त भन्नु, तपाईँ कहाँबाट आउनुभएको? म भन्यो कि म सिक्किम। यो चिज कहाँ हो? चाइना बोर्डर हो। हजुर, चाइना बोर्डरको नजदिकमै छ, सिक्किम राज्य हो। म त्यहाँको राजधानी गान्तोक हो। म त्यहाँ गान्तोकबाट आएको छु, म यहाँ अजमेर शरीफ घुम्नु लागि। हुन्छ, तपाईँलाई ब्लड चाहिन्छ, म दिन्छु म। त्यहाँदेखि म गएर त्यहाँ पनि ब्लड दियो। अनि बिहारमा पूर्णियामा दियो, सिलगढीमा पनि गएर दिएको म।
र रक्तदान दिने अब यसमा विभिन्न यसको क्राइटेरिया अथवा मापदण्डहरू छ, के के हो रक्तदान दिनुको लागि कस्तो व्यक्तिले दिनु सक्छ अथवा कस्तो तपाईँको शारीरिक कस्तो अवस्थामा मान्छेले चाहिँ दिनु सक्छ, कस्तो व्यक्तिले चाहिँ दिनु सक्छ, यसको विषयमा भनिदिनुहोस् न।
हेर्नुहोस्, रक्तदान जुन चाहिँ छ, त्यसमा पाँचवटा क्वेसन हुन्छ, छवटा, पाँच छवटा। पहिला त्यो चिज निकाल्नु पर्यो। फर्स्ट, तपाईँको वेट 45 देखि माथि, सेकेन्ड हेमोग्लोबिन, थर्ड तपाईँको बिपी, फोर्थ, तपाईँले राम्रो खाना खानुभयो कि भएन, अनि सुत्नु, राम्रो सिधा सुत्नु। अनि एउटा चिज, तपाईँ जब रक्तदान गर्नुहुन्छ, त्यसको अगाडि चाहिँ हामीले हाम्रो डक्टरले सोध्नुहुन्छ कि के तपाईँले ड्रिङ्क्स गर्नुभएको छ, के तपाईँले ट्याटु लगाउनु भएको छ 6 महिनाभित्र। अनि त्यहाँदेखि यो इन्जेक्सन हुन्छ, जस्तो कुकुर टोकेको भ्याक्सिन, त्यो पनि त्यसमै आउँछ। त्यहाँदेखि यो फिभरको दबाई, मलेरिया डेङ्गुको दबाई भयो, त्यो चिज सोध्नुहुन्छ। त्यहाँदेखि सबै अगर सबै चिज तपाईँको ओके छ, त्यहाँदेखि पर्मिसन पाउँछ कि तपाईँले ब्लड दिनु सक्नुहुन्छ।
र तपाईँ है विभिन्न सङ्घ संस्था, गैर सरकारी संस्थाहरूतिर पनि जोडिनु भएको छ भन्ने कुराहरू विषयमा हामीले जानकारी पायौँ। र त्यसको विषयमा कुन कुन संस्थामा, कुन कुन सङ्घ सङ्गठनमा तपाईँ जोडिनु भएको छ र तपाईँहरूको सङ्गठनले के के गर्नुभयो र तपाईँले पनि व्यक्तिगत के के गर्नुभयो, यसको विषयमा केही कुरा बताइदिनुहोस् न।
हेर्नुहोस्, मेरो व्यक्तिगत यही हो कि म बचपनदेखि मलाई एउटा इच्छा थियो कि म लाइफमा केही चिज गरौँ म। पहिला हामी टिभीमा प्रचार लाइफबोयको प्रोग्राम, यो एडभर्टाइज आउँदै थियो, त्यसमा सिल हुँदै थियो लाइफबोयको। त्यो चिज मलाई पुरा मन लाग्दै थियो कि म पनि एक दिन जिन्दगीमा छ नि यस्तो सिल पाऊँ म। त्यही चिज, त्यही मेरो एउटा एम थियो कि लाइफमा केही न केही गरौँ म, लाइफमा गरौँ, तर लिकबाट हटेर राम्रो कामको लागि। त्यहाँदेखि म गान्तोक आयो, गान्तोकमा पनि धेरै साल भयो। त्यहाँदेखि म फर्स्ट the 10, NSS 10 रिनोको हुनुहुन्छ, उहाँसँग जोडेको। त्यहाँदेखि म बिहारी जागरण मञ्च सँग छु। बिहारी जागरण मञ्चको म इस्टको कोअर्डिनेटर हो। अनि त्यहाँदेखि बिबिडासको पनि म कोअर्डिनेटर हो। यो दुई तीनजना संस्थाबाट मेरो अगाडि बढ्नु लागि मलाई अगाडि बढ्नु लागि एउटा मौका पाएँ अनि सेवाको पनि मौका दिनुभयो। म यो सेवाको मौका गुमाउनु चाहँदैन म। अनि पुरै मेहनतको साथमा, एकदम पोजिटिभ सोचेर म अगाडि बढ्छु म।
र तपाईँले बिबी दास भोलन्टरीली ब्लड ब्लड डोनेसन जुन चाहिँ भन्नुभयो, तपाईँ इस्टको कन्भेनर, कोअर्डिनेटर हुनुहुन्छ है। तपाईँहरूको यो संस्थामा कतिजना मेम्बरहरू छ, कतिजना यसमा सदस्यहरू छ, यसको विषय पनि केही भनिदिनुहोस् न।
त्यसमा चाहिँ हाम्रो भिबिडासमा 240 जना टोटल मेम्बर हुनुहुन्छ। अहिले अलिक बढेको छ। 240 जना। म चाहिँ इस्टको कोअर्डिनेटर हो। उहाँको मेन प्रेसिडेन्ट किशोर बनियाजी हुनुहुन्छ, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ।
र तपाईँ कुन कुन जस्तो विशेष गरेर कुन कुन अब गैर सरकारी संस्थाहरूमा तपाईँ संलग्न हुनुहुन्छ है, कुन कुन विषयमा तपाईँहरू मिलेर काम गर्नुहुँदैछ, यसको विषयमा केही बताइदिनुहोस् न।
म चाहिँ बिहारी जागरण मञ्चबाट छु। मलाई 3 इयरको लागि मलाई काम दिनुभएको छ ब्लड डोनेसनको प्रोग्रामको लागि। अनि म भिबिडासको इस्टको कोअर्डिनेटर, त्यहाँदेखि the 10 NSS रिनोकको हुनुहुन्छ, त्यसमा पनि म मेम्बर हो।
हुन्छ, जुन अब अहिले अस्पतालतिर कति ब्लड स्कार्सिटी भइरहेको छ है, र अब त्यसमा पनि है कतिजनाले अब एकदम इमिडिएटली चाहिएको हुन्छ है, झट अपरझट चाहिएको कुरामा खण्डमा तपाईँहरूको संस्थाले अथवा तपाईँहरूले चाहिँ कसरी त्यसलाई चाहिँ मद्दत पुर्याउनु हुँदैछ?
हेर्नुहोस्, हाम्रो संस्थामा के छ कि जसलाई ब्लड चाहिरहेको छ, फर्स्ट उहाँले ब्लड ब्याङ्क जानुहुन्छ। ब्लड ब्याङ्कमा गएर छ कि छैन पहिला पत्ता गर्नुपर्छ। अगर ब्लड ब्याङ्कमा छ भने हाम्रो ब्लड ब्याङ्कले दिइहाल्नुहुन्छ, छैन भने खोज्नुपर्छ। उहाँले हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ, हाम्रो ग्रुपमा हेर्नुपर्छ को को हाम्रो मेम्बरहरू रेडी छ। रेडी भएपछि हामीले उहाँलाई प्रोभाइड गरिदिन्छ, कि त आफै गएर गाडीमा गएर उहाँलाई ब्लड डोनेसन गराइदिन्छ, डोनेट गराइदिन्छ। त्यहाँदेखि कोही बेला यस्तो हुन्छ कि ब्लडको पुरा खाँचो पर्छ। जस्तो अहिले यो कोभिडमा छ, कतिजनाले हस्पिटलमा जानु डराउँछ, कहीँ मलाई पनि त यो कोभिडको प्रब्लम त हुँदैन नि, त्यो चिज निकालिदिनु। अब चाहिँ हाम्रो चाहिँ के भएको छ कि अस्ति डाक्टर सिएम शर्मा ब्लड ब्याङ्कको, उहाँसँग मेरो बात भयो। बात गर्दा हामीले यही विषयमा चर्चा गरेको कि अहिले मान्छेले पुरा डराउनु हुँदैछ कि ब्लड ब्याङ्क नजाउँ कोभिडले गर्दा। अब उहाँले भन्नुभयो कि हामीले डिपार्टमेन्टसँग बात गर्छु कि हप्तामा एकपल्ट एभ्री विक यो एमजी मार्गमै कि त पुरानो हस्पिटलमै एसटिएनएममा एउटा सानो mini blood bank blood donation camp रखौँ। त्यहाँबाट जतिजना हाम्रो डोनर हुनुहुन्छ उहाँले स्वेच्छापूर्ण आएर त्यहाँ गएर दिँदा हुन्छ, ताकि डर पनि हुँदैन। लु बजारमा आयो, बजारमा आएर हाम्रो क्याम्प लागेको हुन्छ, क्याम्पमा दिइहाल्छ।
र ब्लड ब्याङ्कमा पनि है ब्लडको अब अभाव कोही खेर भएको हुन्छ, त्यतिखेर अब इमिडिएटली कसै पेसेन्टलाई चाहियो अब अथवा कुनै गम्भीर अब दुर्घटनामा परेका पेसेन्ट्सहरू जसलाई चाहिँ इमिडिएटली ब्लड खाँचो छ तर ब्लड ब्याङ्कले पनि त्यो उपलब्ध गराउन सकेन, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ अब तपाईँहरूले कन्ट्याक्ट गर्दा त्यो कसरी तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ मद्दत गर्नुहुन्छ? तपाईँहरूले के आफ्नो हेल्पलाइन नम्बरहरू तपाईँले राख्नुभएको छ अथवा केही कुरा गर्नुभएको छ कि?
हेर्नुहोस्, इमर्जेन्सी केसमा यो हुन्छ कि ब्लड पाउनु साह्रो छ, तर पनि हामीले पुरा कोसिस गर्छ कि ब्लड पाइहालोस्। त्यहाँदेखि हाम्रो जुन चाहिँ ग्रुप छ भिबिडासमा हामीले तपाईँ फेसबुकमा हुनुहुन्छ त भिबिडास भोलन्ट्री ब्लड डोनर एसोसिएसन गरेर पेज आइहाल्छ, तपाईँ त्यसलाई लाइक गरिदिनु। त्यसमा नम्बर पनि हुन्छ। त्यसमा तपाईँ कन्ट्याक्ट गर्दा अगर तपाईँ इस्टमा हुनुहुन्छ इस्ट मसँग, वेस्ट नर्थ वेस्ट और साउथको जुन चाहिँ जतिजना हुनुहुन्छ, वेस्ट साउथमा पनि हाम्रो टिम हुनुहुन्छ। साउथमा वेस्टमा नाम्चीमा हुनुहुन्छ किशोर बनियाज्यू, त्यहाँदेखि साउथमा दीपक सर हुनुहुन्छ, उहाँसँग पनि कन्ट्याक्ट गर्दा हुन्छ। त्यसमा हाम्रो टोटल डिटेल्स लेखेको हुन्छ। अनि अर्को चाहिँ जुन चाहिँ नेगेटिभ छ, ए नेगेटिभ, बी नेगेटिभ अनि ओ नेगेटिभ, यो चाहिँ ब्लड पाउनु पुरा साह्रो पर्छ, किनकि 200मा एकजना या दुईजना मान्छेको हुन्छ, किन नेगेटिभ नेगेटिभलाई चाहिन्छ। त्यो टाइममा हामीले कोसिस गर्छौँ कि ब्लड पाइहालोस्, नपाएपछि पनि हामीले हाम्रो साउथ वेस्टमा छ नेगेटिभ ज्यादा, उहाँसँग कन्ट्याक्ट गरेर हामीले प्रोभाइड गर्नुको लागि सक्षम हुनुहुन्छ।
जति पनि सिक्किमका युवाहरू अथवा जो पनि ब्लड डोनेसन गर्नु इच्छुक हुनुहुन्छ है, तपाईँले यतिपल्ट तपाईँले आफ्नो ब्लड डोनेसन गरिसक्नु भएको छ, यो योगदान गरिसक्नु भएको छ, तपाईँहरू उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
म चाहिँ अहिलेसम्म 57 टाइम 57 पल्ट ब्लड दिएको छु म। अनि जतिजना हाम्रो नयाँ युवक भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई म रिक्वेस्ट गर्छु कि यो काममा अगाडि आउँ। तपाईँले एकदम स्वच्छ हुनुहुन्छ, आउनुहोस् अगाडि। अगाडि आएर हामीले अगाडि बढेर एउटा इतिहास रचौँ कि हाम्रो सिक्किममा चाहिँ ब्लडको कहिले पनि कमी हुँदैन। यो कामको लागि तपाईँहरू अगाडि आएपछि, यो काममा तपाईँ अगाडि आएपछि तब यो हाम्रो जुन चाहिँ मिसन छ त्यो सक्सेस हुन्छ। अनि म आजको युवाहरूलाई या भाइ बहिनीलाई या जो पनि ब्लड दिने इच्छा छ भने तपाईँ प्लिज नडराउनु कि मलाई यो प्रब्लम हुन्छ या यो बिमारी हुन्छ। यो चिज जुन चिज थोक छ नेगेटिभ त्यो निकालिदिनु। निकालेर तपाईँ एकपल्ट आएर दिनु। हुन तपाईँले एउटा एम राख्नु कि म सालमा दुईपल्ट दिन्छु, ओन्ली टु टाइम। जस्तो आज दिनुभयो, त्यहाँदेखि 6 मन्थ बादमा दुईपल्ट पनि दिएपछि तपाईँलाई काफी खुसी हुन्छ कि तपाईँको ब्लडले कुनै मान्छेको लाइफ बचिँदैछ। यो नेक काम अगाडि आउनु। म एउटा सन्देश दिनु चाहन्छु कि जिते जी रक्तदान, मर्ते मर्ते नेत्रदान। किनकि म जबसम्म जिन्दा छु तबसम्म म रक्तदान गर्छु, 60 इयर्ससम्म। 18देखि 60 इयरको उमेरसम्म मान्छेले ब्लड डोनेट गर्नु सक्नुहुन्छ। त्यहाँदेखि जब मेरो लास्ट टाइम हुन्छ, जब म यो संसारलाई अलबिदा कहनुको लागि टाइम हुन्छ, त्यही टाइम म आफ्नो I donate गरेर जान्छु। किनकि म मरेपछि म त दुनियाँ हेर्नु सक्दिनँ, तर मेरो आँखाले छ नि कसैले आँखा पाओस् अनि उसले दुनियाँ हेरोस्।
र उहाँ हुनुहुन्थ्यो गौरव राज, गान्तोक निवासी। उहाँको भनाइअनुसार भविष्यमा जब उहाँ मरेर जानुहुन्छ आफ्नो नेत्रदान अरे आँखा पनि दान गर्ने उहाँको भनाइ छ। र हामी यसरी परिचित अपरिचित व्यक्तित्वहरू तपाईँहरू सामने ल्याउने काम गरिरहन्छौँ। हेर्दै गर्नुहोस् नर्थ इस्ट वेबसाइट। म महेन्द्र राई।